तपाईँलाई स्टप लस आउनु पर्थ्यो। तपाईँ यदि ट्रेडर भएर आउनु भएको थियो जिओएफएलमा भने 850बाट जब 800 रुपियाँ आएको थियो, त्यसै बेला मैले क्लब हाउसमै भनिदिएको थिएँ, अब नकिन्नु होला है एकचोटिको लागि। अब स्टिल मान्छेहरूले किन्छन् भने मैले केही भन्न सक्दिनँ नि त्यसमा, होइन? सो यो कुरा मैले फेरि भने, भिरबाट खसिरहेको गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न, होइन? मैले 800मा भनिदिएको थिएँ कि तपाईँहरू अब हामी एकचोटिको लागि बाईलाई स्टप गर्छौँ भनेर भन्दाखेरि, होइन? अब त्यसै बेला हजुरले यदि तपाईँ साँच्चीकै प्रो ट्रेडर हो भने तपाईँहरूले त्यहीँ स्टप लस 50 रुपियाँको खानु पर्थ्यो। तर तपाईँ ट्रेडर भएर छिर्नुहुन्छ र आफै इन्भेस्टर भएर जन्मिनुहुन्छ भने, होइन, तपाईँलाई स्वागत छ। यसमा मैले अन्यथा नलिनु होला, तर तपाईँले आफ्नो भिजन चाहिँ अलिकति गौतम सर क्लियर गर्नु भएको छैन, यसमा क्लियर गर्नु होला, त्यसले तपाईँलाई सजिलो पार्छ।
नाइँ दाइ, अब हजुरले फेरि अब भन्नु त भन्नुभयो होला होइन, अब यो क्लब हाउसमा अब मेरो छुट्यो होला, के भयो होला होइन, डे बाई डे चाहिँ नआउन पनि सकिएको होला, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर सर। हो हो सर, हो सर।
तर चाहिँ तपाईँले चाहिँ अब 800बाट हामी माथितिर चाहिँ छैनौँ भनेपछि त म पनि सायद अब त्यो हातेमालो सँगसँगै गरेर गइएको छ भने पक्कै पनि मैले स्टप लस हान्थेँ होला होइन। अब आज चाहिँ ठ्याक्क हजुर आउनुभएको हुनाले के रहेछ भनेर यसो सोधौँ भनेर हो सर, अरू अन्यथा नलिनु होला।
म बोल्नु है गौतमजीलाई।
होइन, अन्यथा होइन, धन्यवाद हजुरले एकदम राम्रो question, for the first time एउटा लजिकल क्वेसन कसैले गरेको छ र त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको एकदम सबै कुरा लजिकल छ। र एउटा सानो सल्लाह अझै दिइहाल्छु, मैले दिनु पर्छ कि पर्दैन, तर यदि तपाईँ ट्रेडर हुनुहुन्छ भने तपाईँ हरेक मिनट अपडेटेड रहनुपर्छ मार्केटमा। तपाईँ म आइन क्लब हाउस भन्न पाउनुहुन्न, तपाईँ मैले मार्केट हेर्न पाइनँ, मेरो अर्को काम पर्यो, मेरो यो पर्यो। मेरो यदि तपाईँ कुनै दिन फ्याक्ट्रीमा आउनुहोस्, म बस्नुहोस् 4 घन्टा, आँखा झिमक्क हुन्न है, तपाईँलाई विश्वास नलाग्ला। सोच सबै मान्छेले के सोध्छ भने दिपेन्द्र अग्रवालसँग 50 हो, 50औं स्टाफ छन्, तर मेरो ट्रेड मै गर्छु र सबैको कसैको यदि मैले हेरिदिन्छु भनेर उसको ट्रेड पनि म गर्छु र मेरो आँखा झिमिक्क पार्दिनँ म। कुनै दिन आउनु होला। मेरो ख्यालबाट नयाँ पत्रिकाका साथीहरू मेरो इन्टरभ्यू लिन आउनु भएको थियो हिजो अस्ति, मैले कम्प्युटर चलाउँदै जवाफ दिएको छु, कम्प्युटर त्यस बेला पनि छोडेको थिइनँ। हजुर। सो ट्रेडर हो कि इन्भेस्टर, त्यो यदि तपाईँ ट्रेडर हो भने तपाईँले ट्रेडरको धर्म चाहिँ निभाउनु पर्छ है गौतम सर, यो अन्यथा नलिनु होला, मेरो सजेसन मात्र।
नै thank you sir.
Sir, एउटा क्वेसन, यो सेयर मार्केटमा सबैको विन विनको सिचुएसन सिर्जना हुन सक्छ त?
सक्दैन, सक्दैन।
छोडेन कसैलाई त छोड्न त सकियो नि त, होइन र?
सर
अनसर्टेन्टी सबैतिर छ।
हुँदै हुन्न, हुँदै हुन्न।
अप्टिमिस्टिकजी, एउटा कुरा म भन्छु तपाईँलाई, सेयर मार्केट भनेको यस्तो एउटा ठाउँ हो जहाँ विन विन नै हुन्छ। विन लुज हुनको लागि तपाईँ क्यासिनो जानु पर्यो, विन लुज हुनको लागि तपाईँ सट्टा गर्नु पर्यो, विन लुज हुनको लागि तपाईँले ग्याम्बलिङ गर्नु पर्यो, होइन? तर मार्केट भनेको एक्चुअलमा अहिले नेपालको सेयर मार्केटको व्यापक सुधार र व्यापक तपाईँको रिइन्जिनियरिङ हुन बाँकी छ है। तर मार्केट यस्तो ठाउँ हो जहाँ विन विन नै हुन्छ है। अब कुनै कुनै स्क्रिप्टमा तपाईँले लुज गर्नुहुन्छ होला, 10मा यदि 7वटा स्क्रिप्टमा कमाउनुहुन्छ भने तपाईँ चाहिँ वारेन बफेट भन्दा माथि हुनुहुन्छ, त्यति मान्नुहोस्।
दिपेन्द्रजी, मैले तपाईँलाई फेरि काटेँ है, म फेरि तपाईँलाई नै गुड गभर्नेन्स भए नै विन विन हुने हो। हाम्रो देशमा तपाईँको नियम बनाउनका लागि पैसा चाहिन्छ। यस्ता देशमा यत्र विन विन हुन्छ र हुँदै हुन्न। हुन्छ सर, भनिदिनुहोस् त्यति।
होइन, त्यही त मैले भने,
एउटा नीति बनाउन पैसा चाहिन्छ यहाँ।
अहिलेको बेलामा संस्थागत सुशासन नहुँदा, तपाईँको भ्रष्टाचार हुँदा, तपाईँको यसरी प्रिमियममा आइपिओमा पैसा लाग्दाखेरि, यसरी हमालले पुलिसलाई हामीहरूलाई इन्भेस्टरहरूलाई लगाउँदाखेरि
तर हमाल चाहिँ म पोजिटिभ छु है सर, मैले फेरि है हमाल चाहिँ।
हजुर पोजिटिभ भएर फिलर सर, हजुरले पोजिटिभ भएर भएन नि, सबैजना पोजिटिभ हुनु पर्यो। 65 लाख लगानीकर्ताको लागि काम गर्ने मान्छे हुनु परेको थियो।
यदि पोजिटिभ भएको भए पुलिसलाई तपाईँको धितोपत्र बोर्डमा छिराउँदैन थियो र धितोपत्र बोर्डले गर्ने काम पुलिसलाई को थोप्लामा हालेर हिँड्दैन थियो, होइन? यति बुझ्नु पर्यो। यो प्रिमियममा सबै भ्रष्टाचार हमालले नै गरेको र यो पुलिसलाई छिराउने काम पनि हमालले नै गरेको। सो हजुर प्लिज हमालको विषयमा म तपाईँसँग 1% पनि एग्री गर्न सक्दिनँ, अरू सबै कुरामा एग्री गर्न सक्छु है।
होइन, यस्तो के सर, मैले तपाईँलाई अब म रङ पनि
फिलर सर अहिले नयाँ हुनुहुन्छ कि सिक्नु न तपाईँ, अहिले भन्नुभएको त म नयाँ हो भनेर।
होइन, सिक्न त सिक्दैछु के, सिक्दैछु, सुन्नु सुन्नु, तर म सिक्दै गर्दा पनि म एउटा ल्यागत राखेको मान्छे हो।
अनि भइहाल्यो त, कति डिस्कस गर्नुहुन्छ एउटै कुरा।
मैले अघि पनि भनेको घमण्डका साथ, होइन?
बायसनेस आएकै छ।
होइन, केही न आइडिया नभइकन त्यसै बोले छैन के। फेरि तपाईँहरू त्यसै उस नगर्नुहोस् है, बाँकी रहेको मान्छे है।
होइन, हजुरले आफै भन्नुभएको नि त म नयाँ लगानीकर्ता भनेर, अघि दिपेन्द्र सरसँग सोध्दै हुनुहुन्थ्यो त।
होइन, सेयर मार्केटमा पो लगानी गर्दा म सेयर मार्केट सेकेन्डरी मार्केटमा म एक वर्ष पनि भएन छिरेको, होइन? तर मेरो कम्पनी 2 वर्ष पहिले आइपिओमा लिस्टेड छ। म नाम बोल्दिनँ त्यो।
हजुरलाई चाहिँ सिक्दै भन्न मिल्दैन के, एउटा कुराले मात्र सिक्दै भन्ने कुरा भयो के।
त्यो मास त्यो चिज छ नि, त्यो चिज अलग कुरा हो क्या सर। सिक्ने भन्ने चिज सबै सिक्ने हो के। सब दिपेन्द्रजीले पनि सिक्दै हुनुहुन्छ अहिले, दिपेन्द्रजीले पनि सिक्दै हुनुहुन्छ अहिले, दिपेन्द्रजीले नै सिक्दै हुनुहुन्छ।
सिकाए त कसैको पनि पर्फेक्ट हुँदैन, पर्फेक्ट त कसैको हुँदैन।
म चाहिँ त्यो
सिक्दैछु भन्न पाउनु भयो तर नयाँ भन्न पाउनु भएन के कुरा चाहिँ त्यो त्यति हो।
होइन, नयाँ त नयाँ हो फेरि, नयाँ त नयाँ हो फेरि, नयाँ चाहिँ नयाँ हो।
नयाँ पुरानो यस्तै त हो नि।
नयाँ चाहिँ म एक वर्ष पनि पुगेको छैन म करिब जुलाई।
नयाँ भन्दै बटारेर क्वेसन सोध्न चाहिँ मिलेन के।
हो।
होइन, यस्तो के सेयर मार्केटमा नयाँ होइन, तर यो चिज सिस्टम सबै बुझ्या मान्छे भन्ने बुझ्नुहोस् न तपाईँहरूले।
ए, सेयर मार्केटमा नयाँ, आइपिओ ल्याउँदा चाहिँ पुरानो।
दिपेन्द्र सरलाई मेरो एउटा क्वेसन, हजुर, कुनै चाहिँ यो क्लोज गरिदिन्छ हजुर। त्यो चाहिँ हुँदैन 100%।
मै छु के, त्यो हुँदै हुन्न भन्ने कुरै छैन। भेट्नुहोस् मलाई भोलि।
हजुरलाई भेट्न कहाँ आउनु पर्ने
न त जहाँ पनि आए नि हुन्छ, होइन? त्यो
हो? दिनु पर्यो नि सर, होइन?
भेट्न त जहाँ आए नि भयो क्या। अब त्यो अलग कुरो भयो कि तपाईँहरूले मेरो कुरै क्वेसनै डिस्ट्र्याक्ट गरिदिनु भयो है, सरी है, मैले बिर्सेँ, मेरो क्वेसनै बिर्सेँ मैले। एउटा म्यासेज है फेरि है दिपेनजीले, मैले एउटा म्यासेज छोडेको छु फेसबुकमा, त्यसलाई इन्ट्रेस्ट भयो भने चाहिँ भेटौँ होइन। त्यसपछि इन्ट्रेस्ट भएन भने त केही मतलब कुरो भएन। तपाईँलाई इन्ट्रेस्ट छैन भने मसँग भेट्नुपर्ने कोही उस छैन होइन। फेसबुकमा चाहिँ एउटा मेसेज मैले त चुच्चो छोडेको छु है अहिले।
धन्यवाद हजुर। मलाई इन्ट्रेस्ट किन नहुनु, तपाईँलाई फुर्सद छ भने यसो फ्याक्ट्रीतिर पाल्नु होला नि, अनि भेटौँला, के भएर।
म आउँछु, आउँछु सर, आउँछु, म आउँछु, म आउँछु।